पाण्डे, सीवेक हस्पिटलको मेडिकल डाइरेक्टर। हाम्रो सिंहदरबार सीवेक हस्पिटलमै आउनुभएकोमा अत्यन्त खुसी छु। माननीय मन्त्रीज्यू, माननीय सचिवज्यू, बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयका अरू महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद। यहीँ आएर हामीसँग छलफल गरेर सबै अनुगमन गरेर रिन्युअल गरिदिनु भएकोमा अत्यन्त आभारी छौँ हामी। हामीले यसलाई काम गर्न पनि प्रोत्साहन मिल्नेछ। यहाँहरूको सहयोग सधैँ चाहिन्छ हामीलाई। हामी वास्तवमा एक अर्काका पूरक हौँ। हजुरहरूले हामीलाई, हामी पनि के भने त फेसिलिटेटरको रूपमा आइदिँदा हामीलाई काम गर्न धेरै नै सजिलो हुन्छ, खुसी पनि हुन्छ के। फेसिलिटेटरलाई अनुगमन गर्ने, दण्ड दिने यस्तो यस्तो मात्रै होइन कि we are the facilitators for the private sector also भन्ने हजुरहरूको सोच रहेछ। एकदमै खुसी छु, अत्यन्तै अत्यन्तै खुसी छु कि फेरि हामी त्यो हेटौँडाको बाटोबाट अहिले तत्कालै जानु पर्दैन भनेर। किनभने मलाई पनि मेरो छोरीलेहरूले पनि भन्छ त्यो बाटो सधैँ त्यसरी नहिँड भनेर है। हेटौँडा अत्यन्तै मनपर्छ मलाई, सानो टुक्रा एउटा जग्गा पनि किनिराखेको छु, तर मलाई जानलाई कठिन लाग्छ। अब वर्षा याम आएपछि त अझ कठिन होला। हजुरहरूले वेबसाइटमा राख्ने, हामीहरूले सबै वेबसाइटबाटै डिल गर्न सक्ने भएपछि अत्यन्तै खुसी छौँ हामी। यस्तो होला भन्ने मलाई लागेको थिएन, साँच्चैको कुरा। यस्तो होला, हजुरहरू सबैजना यहाँ आउनु होला, हामीसँग छलफल गरेर हामीलाई सर्टिफिकेट पाउला यहीँ भन्ने हामीलाई लागेको थिएन। सो अत्यन्तै खुसी छौँ हामी कि यत्रो एफर्ट गर्नुभयो हजुरहरूले है, यत्रो एफर्ट गरेर दिँदा अत्यन्तै खुसी छौँ हामी।
मेरो नाम अन्जु शर्मा, म चाहिँ सीवेक हस्पिटलमा अहिले एडभाइजरको भूमिकामा काम गर्दैछु। जनवरीसम्म चाहिँ नि एक्जिक्युटिभ डिरेक्टरको रोलमा थिएँ। हो, पहिला त म त हाम्रो हर्ष विभोर भएको कुरा नै व्यक्त गर्न चाहन्छु। हामीलाई पहिला सङ्घीयता आउँदा के हो सङ्घीयता, के हो सङ्घीयता भन्ने जस्तो लाग्थ्यो। अब प्रदेश सरकारले हाम्रै ढोकामा पाल्नु भएर अनुगमन मात्रै नगरेर हामीलाई चाहिँ नि व्यवसाय सञ्चालन गर्नलाई सहजीकरण गरिदिनु भयो र के कुरामा तलमाथि भएको भए त्यसमा सुझाव दिनुभयो। अघि हाम्रो मेडिकल डिरेक्टरले भन्नुभएको जस्तै होइन, अनुगमन भन्नासाथ मान्छे ओहो दण्ड गर्न आयो कि भन्ने सोध्छ, तर यहाँहरूले यति राम्रोसँग यति आफ्नो भूमिका नयाँ तरिकाले निर्वाह गरेको देखेर हामी चाहिँ नि ल अब चाहिँ नि स्वास्थ्य मन्त्रालयको मुहार चाहिँ नि फेरिने भयो भनेर धन्य छौँ हामी। त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
यो क्षेत्रमा म 27 वर्ष भयो। पहिलोचोटि मैले मन्त्रीज्यू मात्र आउनु भएन, पुरा जम्बो टोली, सचिव ज्यू र लगायत सम्पूर्ण मन्त्रालयका विभागीय प्रमुखज्यूहरूलाई लिएर आउनुभयो र मेरै ठाउँमै लिएर आउनुभयो, स्पटमै लिएर आउनुभयो र मलाई के भन्नुभयो, तपाईँको डकुमेन्ट दिनु, अहिले म साइन गरेर दिन्छु। रिक्वायरमेन्ट उहाँले के भन्नुभयो, रिक्वायरमेन्ट फुलफिल छ भने हातों हात दिन्छु। मलाई त त्यही एउटा फिल्म आएको थियो अनिल कपुरको नायक फिल्म, सेम मलाई अहिले यो टिम त्यस्तै लागिरहेछ जे अहिले र अहिले उहाँले पनि मैले सुने भन्नुभयो र यो अति सकारात्मक। अहिले बल्ल मलाई के फिल भइरहेछ भने ओहो गणतन्त्र आएछ, नत्र योभन्दा अगाडि अब आफू पनि त्यसमा लागेर पनि दौड्दा दौड्दा मन्त्रालयमा हामी दौडन्छौँ, आज मन्त्रीजी दौडेर आउनुभएछ। म योभन्दा पनि सुखद समाचार के हुन्छ र देश बनाउने जुन प्रण उहाँले लिनुभएछ र प्रदेशको, म त चाहन्छु फ्युचरको प्रधानमन्त्री नै उहाँ भइहालोस्, त्यस्तो भएपछि यो देशको कायापलट हुन्छ। यस्तै युवक एउटा जन र जागरण भएको हामीले मन्त्री चाहिएको छ। म आफ्नो आज शुक्रबार हो, आज जुमाको दिन हो, म मुसलमान हो, म उहाँलाई दुआ गर्छु जे उहाँ फ्युचरको प्राइम मिनिस्टर भएपछि यो देशको कायापलट हुन्छ।
आज हामी यो अस्पताल नवीकरण तथा दर्ता गर्ने प्रक्रिया सुरु गर्ने सन्दर्भमा जुन हामीले अस्पतालको ऐन, नियमावली र मापदण्ड र बनिसकेपछि मापदण्डलाई हामीले सफ्टवेयरमा राखेर र सबै चाहिने सेवाग्राहीहरूलाई दुःख नहोस् भनेर हामीले अनलाइन सिस्टमबाटै फाइल फिलअप गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र यसै सन्दर्भमा आज हामीले 3वटा अस्पताल निरीक्षण गऱ्यौँ। एउटा अस्पतालको चाहिने सुरुको अवस्थामा उहाँहरूको चाहिने प्रक्रिया अलिकति नमिलेको भन्ने कुरा आएको छ। दोस्रो अस्पताल हामीले फिल्डमै गएर उहाँको सबै प्रक्रिया मिलेको 25 बेडको अस्पताल त्यो अस्पताललाई हामीले उहाँहरूलाई नै राखेर आज अनुमति नवीकरण गरिदिएका छौँ भने अहिले काठमाडौं नेशनल अस्पताल मेडिकल अस्पतालमा हामी आएका छौँ र यो अस्पतालको आशयपत्र दिने सन्दर्भमा यसको अस्पताललाई हामीले यसको संरचनाहरू, यसको डकुमेन्टहरू हामीले हेऱ्यौँ र यसलाई अगाडि प्रक्रिया अगाडि बढाउनको लागि हामीले जे जे डकुमेन्ट छ उहाँहरूले डकुमेन्ट तत्कालै पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र यदि चाहिँ त्यो समयमा डकुमेन्ट मैले पेस गर्न सकिनँ भने भोलि खारेज गर्दा पनि हुन्छ भन्ने कुरा हाम्रो सञ्चालकज्यूले भन्नुभएको कारणले गर्दाखेरि अहिले हामीले त्यो कज राखेर उहाँलाई आशयपत्रको लागि फाइल हामी अगाडि बढाउँछौँ। आम पब्लिक र व्यवसायीहरूलाई पनि मन्त्रालय सचिव त्यहाँको मन्त्रालयका कर्मचारीहरूबाट दुःख पाएको छ, दुःख हामीले पाइराखेका छौँ भन्ने जुन जनगुनासो छ, के कति कारणले चाहिँ दुःख पाएको रहेछ त अथवा चाहिँ दुःख पाएको हो कि होइन, र हामीले चाहिँ डोर टु डोर एउटा चाहिँ सेवा दिउँ र अर्को कुरा चाहिँ हामीले सुशासन कायम गरौँ, मेन उद्देश्य हाम्रो यो पनि हो। र आज हामीले चाहिँ जुन फर्म चाहिँ अनलाइनबाट उहाँहरूले फर्म फिलअप गर्नुहुन्छ र त्यसलाई चाहिँ उहाँहरूले दिएका डकुमेन्टहरू त्यो चाहिँ प्रक्रियागत हिसाबले अगाडि बढेका कामहरूलाई हामीले डोर टु डोर गएर सेवा दिएका छौँ र जसको प्रक्रिया पुगेको छ उहाँहरूलाई हामीले अस्पतालमै गएर दर्ता नवीकरणको प्रक्रिया अगाडि बढाएका छौँ भने जसको डकुमेन्ट पुगेको छैन त्यो उहाँहरूलाई र चाहिँ त्यो मापदण्ड अनुसार छैन त्यसलाई चाहिँ बन्द गर्ने कार्य हामीले थालनी गरिसकेका छौँ। र हामीले यदि चाहिँ नियमसम्मत तरिका मापदण्ड विपरीत छ भने त्यसलाई चाहिँ हाम्रो बागमती प्रदेशभित्र रहेका जुन 25 बेडदेखि 200 बेडसम्ममा सञ्चालित अस्पतालहरूलाई मापदण्ड विपरीत सञ्चालन भएकालाई चाहिँ हामी कारवाही गर्छौँ र उहाँहरूलाई बन्द गर्ने प्रोसेसमा पनि हामी लागिसकेका छौँ, त्यो कामलाई थालनी पनि गरिसकेका छौँ।